हाम्रो यस कालिका वडा नम्बर 10मा चाहिँ यो जुन सपना भिलेज सोसल इम्प्याक्ट संस्थाले चाहिँ विगत पहिलादेखि नै एकदम निरन्तर रूपमा माया गरेर हाम्रो यो ठाउँलाई, यो ठाउँको बासिन्दाहरूलाई चाहिँ कसरी आर्थिक स्तर उन्नतिमा चाहिँ कसरी वृद्धि गराउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ एकदम ध्यान आकर्षण गरेर पहिल्यैदेखि नै हरेक कुराहरू लिएर घाँसको बोट बिरुवादेखि लिएर पशुहरू हरेक कुराहरू तालिमदेखि लिएर हरेक हरेक कुराहरू तालिमको कुराहरूदेखि लिएर नै अगाडि बढाउँदै आइरहनु भएको छ। र यस विषयमा चाहिँ मैले सपना भिलेज सोसल इम्प्याक्ट संस्थालाई चाहिँ हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
असाध्यै टाइम दिएर बडो मनैदेखि सिक्नु होला र सिकेको कुरालाई त्यही ढङ्गले व्यवहारमा उतार्नु होला। कमसेकम तपाईँले राम्रो कपडा चाहिँ सिलाउन जान्नु भने त्यो कुरा हो। आफ्ना घरका बालबालिकाको कपडा पनि तपाईँले चाहिँ कमसेकम त्यो सिलाएर राख्नुभयो भने त्यो पनि पैसा जोडिन्छ। त्यसैले यिनै कुराहरू राखेर तपाईँहरूको चाहिँ आजको यो सिक्ने कार्यक्रम उद्घाटन भएको छ। अब निरन्तर सिकाइतिर तपाईँहरूको पाइला अगाडि बढिरहनु, तपाईँहरूको मन मस्तिष्क त्यति रहोस्। म राम्रो खालको टेलरिङ गर्छु र म यहीँ पसल राख्छु। तपाईँहरूको चाहिँ यो भविष्य उज्जवलको पनि कामना गर्न चाहन्छु। त्यो मेरो भनाइहरू हुन्छ। हस् त, नमस्कार।
एउटा दीप श्रेष्ठको एउटा गीत मनमा अलिकति आइरहेको, नभिज्ने आँखा कसको हुन्छ र झर्नु नझर्नु अर्को कुरा भने जस्तो सबैको आँखा भिज्छ नै, तर रुने र नरुने आफूमा भर पर्छ। त्यसै गरी सपना भन्ने कुरा पनि कुनै काल्पनिक होला, कुनै व्यवहारिक होला। त्यो व्यवहारिक सपनालाई पुरा गर्ने नगर्ने भन्ने कुरा पनि हामीमै भर पर्छ। त्यसको उदाहरण, एउटा उदाहरण भनेको हाम्रो अध्यक्ष महोदय हुनुहुन्छ। उहाँले व्यवहारिक सपनालाई चाहिँ कसरी पुरा गर्ने भनेर चाहिँ अरूको साथ सहयोग र आफ्नो दृढ विश्वासका साथ अगाडि बढ्नु हुँदाखेरिको एउटा उदन्त एउटा उदाहरण आज तपाईँहरू सामु छ, जसले गर्दा तपाईँहरूलाई एउटा सिप सिक्ने मौका मिलेको छ। र त्यसरी नै त्यही सपना पुरा गर्नलाई तपाईँहरूले आज जुन सिप सिक्न लाग्नु भएको छ, त्यो पाइला चाहिँ सफलताको पाइला होस्, तपाईँहरूको सपना पनि पुरा होस् भन्ने कामना व्यक्त गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु।
र तपाईँ केही सिकौँ भन्ने उद्देश्यका साथ मेसिनको अगाडि उभिराख्नुभएका सम्पूर्ण दिदीबहिनीहरूमा म नमस्कार व्यक्त गर्न चाहन्छु। लामो कुरा गर्दिनँ, दाइहरूले अगाडि भनिसक्नु भएको छ। यो सिप सिक्नु है, आत्मनिर्भर बनौँ, आगामी दिनमा अझ बढी राम्रो गरौँ। हस्, धन्यवाद।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट नमस्ते गर्न चाहेँ।
नमस्ते।
तपाईँहरूसँग हामीले कतिको याद छ, 5 महिना अगाडि बुङ्गुरको बच्चा वितरण गर्नुभन्दा अगाडि हामीले तपाईँहरूसँग बसेर सबै महिलाहरूलाई बोलाएर के के सिक्न चाहनुहुन्छ, के के गर्न चाहनुहुन्छ तपाईँहरूसँग हामी डिस्कस गरेका थियौँ। धेरै गफ भएको थियो। त्यो मध्येमा कति साथीहरूले ब्युटिसियन सिक्छु भन्नुभयो, कति साथीहरूले चाहिँ हामी टेलरिङ सिक्छु भन्नुभयो, कति साथीहरूले हामी बरिस्टा चाहिँ कफी बनाउन सिक्छु भन्नुभयो, कति साथीहरूले ड्राइभिङ सिक्छु भन्नुभएको थियो। त्यो मध्येको सिकाइ सुरु गरिरहेको छौँ हामीले अहिले। केही साथीहरूलाई हामीले दुईजना नानीहरूलाई हामीले सौरामै लगेर 6 महिनासम्म राखेर उहाँहरूलाई पर्फेक्टली यो सिलाउने भन्ने पनि यसको टेक्निक छ नि त, कसरी सिकाउने, सिलाउने भन्दा सिकाउने कसरी, आफू टिचर कसरी बन्न सकिन्छ, ती नानीहरूलाई यो ठाउँमा ल्याएर तपाईँहरूलाई सिकाउने भनेर हामी दुईवटा नानीहरूलाई लिएर गएर 6 महिनासम्म वहीँ सौरामै राखेर सिकाएर अहिले उहाँहरू आउनु भएको छ। उहाँहरूले तपाईँहरूलाई सिकाउनुहुन्छ। उहाँको पछाडिपट्टि अर्को एकजना टिचर हामी राख्छौँ। त्यसपछि पनि लास्ट फाइनलमा चाहिँ अझ प्रोफेसनल मान्छे लिएर आएर तपाईँलाई अझ फाइनल त्यो फिनिसिङ टच गर्ने भन्छ नि, हात सफा गर्न चाहिँ अझ लास्टमा एकजना मान्छे बोलाउँछौँ तपाईँहरूलाई। तर यो सिकाउने हाम्रो त सिस्टम हामी गरेका छौँ, र तपाईँहरू कतिको चाहनुहुन्छ भन्ने कुरा आउँछ फेरि। अब हामी सिक्छौँ भनेर आउनु भएको छ, तर हाम्रो सिस्टम चाहिँ के छ भन्दा हामी हाजिर गर्छौँ, तपाईँहरू पुरा काम पुरा सिक्नु भएको छ कि भएको छैन, कति दिन तपाईँहरू गइल हुनुभयो, राम्रोसँग सिक्नु भएको छ कि भएको छैन, सिकाइहरूमध्येमा नि सबसे बेस्ट को को छ त, त्यहाँ हामी फिल्टर गर्छौँ होइन, पछि हाम्रो रिजल्ट हुन्छ। त्यसमा पनि त्यो बेस्ट मान्छेले चाहिँ म केही गर्न चाहन्छु भनेर तपाईँहरूको आफ्नो सपना बोक्नुभयो, सपना बुन्नुभयो भने हामी तपाईँहरूलाई सपोर्ट गर्न रेडी छौँ। इभन यो घर हामीले भाडामा लिएका छौँ, यो घर हामीले वर्षौँ वर्षौँ भाडामा लिएर तपाईँलाई यहीँ पसल राखेर सबै यहाँ अब मेयर साहब यहीँ हुनुहुन्छ, यो वरिपरिको स्कुलको ड्रेसदेखि लिएर यहाँका कपडा सिलाउनेदेखि सबै तपाईँले गर्न सक्नुहुन्छ। त्यो हामी तपाईँहरूलाई साथ दिन्छौँ, हामी तपाईँहरूलाई लगानी गर्न रेडी छौँ। 100% लगानी हामी गर्छौँ, तर त्यो फ्री हुँदैन। 2% या 4% ब्याजमा बिस्तारै हामीलाई कमाइ दिनु पऱ्यो। अनि बाँकी तपाईँहरूको यो आफ्नो भनेर काम गर्नु पऱ्यो। त्यो दुईवटा बहिनीहरूलाई हामीले लिएर आएको कारण त्यही हो, भोलि तपाईँहरू भएन भने पनि यो दुईवटा बहिनीहरूको पसल हो। तपाईँहरू चाहनुभयो भने तपाईँलाई हामी जोइन गराउँछौँ, ग्रुपमा बनाउँछौँ।
ए चाहनु भने दुईजना बहिनीहरूले भोलि यो पसल चलाउने हो, यसमा चाहिँ उहाँहरूले इन्कम जेनेरेसन यहाँ सुरु हुन्छ। अनि यो गर्न खोजेको के त भन्दाखेरि आफ्नै घरमा कमाइ छ, आफ्नै गाउँघरमा कमाइ छ, किन बाहिर जानु पर्यो? यहीँ जति पनि गर्ने मान्छे जति पनि ठाउँ छ, त्यहाँ तपाईँहरूले गर्न चाहनुभयो, तपाईँहरूबाट यो चाहना भयो भने हामी तपाईँहरू सपोर्ट फुल्ली गर्छौँ। यति नै भनेर तपाईँहरूले जुन सिक्दै हुनुहुन्छ मेहनत लाएर सिक्नु होला, आफूले नबुझेको कुरा सोध्नु होला। सोधेन भने सोध्न अप्ठ्यारो मान्नुभयो भने केही पनि बुझ्न सकिँदैन। त्यसले गर्दाखेरि राम्रोसँग सिक्नुहोस्। तपाईँहरू सिकिसकेपछि होइन म यहाँ ग्रुपमा आबद्ध भएर काम गर्न सक्दिनँ भन्नुभयो भने नि तपाईँलाई यो मिसिन दिएर हामी पठाउँछौँ। तर कस्तो हुन्छ भने नि मेयर साहबले नै हामीले पहिलेदेखि नै भन्छौँ फ्री भनेको कुरो चिप हुन्छ। तपाईँले फ्री दियो भने लगेर कतै फालिदिनुहुन्छ कुनामा, तर थोरै पैसा तपाईँले मिसिनलाई तिर्नुपर्छ, मिसिनै तपाईँको हुन्छ। तर थोरै पैसा तपाईँले हामीलाई दिएर मिसिनै लिएर भोलि लास्टमा लिएर जाने हो। तर सिक्नु पऱ्यो पहिला, सिकेर हात पर्फेक्टली बसिसकेपछि यो मेसिन तपाईँलाई गिफ्ट हुन्छ। त्यसमा थोरै पैसा तपाईँले दिनुपर्छ हामीलाई र पछि मेसिन लिएर जानुहुन्छ। यति नै भने मैले, बाँकी कुरा फेरि बिच बिचमा हामी आएर तपाईँहरू चेक गर्छौँ, हेर्छौँ। भाइ बहिनीहरू यहाँ तपाईँहरूसँग सिकाउन रेडी हुनुहुन्छ। तपाईँहरू सबैलाई अब शुभकामना छ, राम्रो सिक्नु होला भन्दै आजको प्रोग्राम यहीँ समारोह घोषणा गर्छु। धन्यवाद।